सर।
के गर्ने त्यसो भए? कहानी सुनाउने?
औ, के काम पर्यो तँलाई भन। मान्छेको फोटा भेज। यसको बदलामा मलाई के दिन्छस्?
50 लाख दिन्छु।
ल ल, तेरो काम बन्छ।
आज दाइ धेरै पछि काम मिलेको छ, पार्टी हान्नुपर्छ है।
हो दाइ, हो, आज पार्टी हान्नुपर्छ।
ठिक छ, त्यो काम निम्त्याम बल्ल पार्टी हान्नु मिल्ला। जाउँ हिँड केटाहरू। त्यही होइन केटाहरू?
अँ दाइ, त्यही हो।
बाबा, बाबा,
ल, ल, घर पुगेपछि बेटा, गाडी किनिहाल्नु यार। के छ?
बाबा, बाबा, मैले
अँ, किनिहाल्छु नि यो छोरीलाई, घर त पुगिसकेपछि। बेटा, तँ यहाँनिर बस्छ है, चुप्प लागेर साइलेन्ट। जे होस् त्यहाँ नजास् है। मेरो कसम आउँदैनस् नि त्यहाँ।
मान।
जाम केटाहरू, आज पार्टी गर्ने है।
तिमी यहाँ के गरिरहेछौ? मेरो साथी बन्छौ? ओइ बलबल।
कहाँ यहाँ त के हो तँलाई?
बाबाको याद आयो।
अहिलेसम्म त्यही कुरामा अल्झिरहेको छस्? छोड्दे यार, चिल गर। आज साँझको पार्टीलाई मेरो तर्फबाट क्याम्पै हानौँला। ओइ, अलिक सितन कम खान, कि तर अलि बिस्तारै खायो, अलि मिलाएर अलि पछि पनि चाहियो नि त्यहाँ। खानु पाऊँ भन्दा पनि बच्चा खाने कि। ओइ, तेरो अहिलेसम्म लभ पऱ्यो
छैन।
मलाई नि हाम्रो जोडी छ जस्तो लाग्छ पैसा खाएर। मलाई तर अहिलेसम्म यो जाजरकोटको केटीहरूले सोझा खाले अरे साला मलाई पनि हेरेको छैन यार। हामीमा के चाहिँ कमी छ लाग्यो मलाई। आज तेरो र मेरो दुःख मैले जाजरकोटलाई बताएँ।
लाग्छ लागेको तँलाई।
जा नि त जा। अनि भएन भने तेरो ए आइज नि त फेरि के गरेर हौ त यहाँ त।
भयो भयो।
दादा ठोक्यौ।
छोड्दे यस्तो खाते पाते अनाथहरू। के भनेर उनीहरूले?
छोड्दैन भने त।
दादा ठोक्यौ।
आइज यता जा। आमै भात पाक्यो?
पाक्दैछ भात त। दिसभरि डुली डुलिकन आयो, अहिले भोक लाग्यो होला नि। रोक, अहिले त पाक्न दियो, थोरै छ, पाकिसक्यो भने खाउला। भोलि पाखरामा ठ्याङ्ग्रा हान्नु छ, ठ्याङ्ग्रा हान्नु ल्याएर आइज है।
म त जान्न, मेरो काम छ। तँलाई आफ्नो छोरीलाई भन्नु न, आफ्नो छोरीलाई चाहिँ कहिले नभन्ने, मलाई मात्र भन्ने, म जान्न। म
ठुली त भोलि ठेउरा ल्याउन जा है।
नाइ, म त जाँदिनँ, भोलि मेरो साथीकोमा काम छ, म जान्न।
अनि को जान्छ त? राजा भोलि त गएर काङ्ग्रा ठ्याङ्ग्रा ल्याइकन आइज है, यिनीहरूको त कामै काम रहेछ।
हुन्छ धन्यवाद।
यस्तो के हो? के हो तैँले?
तैँले जे भने त्यस्तो हत्या चाहिँ गर्नु हुँदैन थियो क्या। जे गर्नु गरिहालिस् होइन, अब तेरो लागि यहाँ बस्नु खासै उचित छैन। यहाँ तँलाई पुलिसहरूले पनि खोजिरहेको छ होइन। भोलि बिहान नै हामी दुइटा मेरो दिदीको गाउँ, मैले भनेको छु दिदीलाई, दिदीमा आउँदैछु भनेको छु, हाम्रो काम जाम्ला। मेरो एउटा कुरो भने मान्छस्?
के कुरा?
मान्छस् कि नै पहिले भन्।
मानिहाल्छु भन्न।
साँच्चै मान्छस् नि? आजदेखि मेरो कसम खा कि आजदेखि कहिले झगडा गर्दिनँ भनेर।
तेरो कसम कसैसँग झगडा छैन।
ल सुत अब।
लाग्यो।
भाग्यमानी हुनु हो भाग्यमानी।
त बस्नु।
के छ त भेना खबर?
ठिकै छ सालाजु, धेरै दिनपछि आउनुभयो, कता आउनु छ?
ए भेना, मेरो त घरतिर कामै काम थियो हेर्छ, त्यही भएर आउन नि पाइएन। योचोटि नि अप्रचट काम परेर आएको इमर्जेन्सी। फेरि मेरो साथीलाई नि मेरो गाउँ हेर्न मन लाग्थ्यो अरे क्या, अनि त्यही भएर दिदीको गाउँ पनि घुमाइदिउँ भनेर आएको नि।
ठिकै छ, ठिकै हो।
ए बाबु को हुन् त बाबु?
यो ए यो मेरो राजा साथी हो क्या दिदी, अनि मेरो गाउँ घुम्छु भने त्यही भएर ल्याएर आएको।
ए
अनि बाबु, अनि मम्मीलाई भाइ बहिनीलाई कस्तो छ घरतिर?
ए घरतिर त सबै ठिकै छ दिदी। अरू त के गर्नु, मम्मीलाई चाहिँ खासै अलिकति सन्चो छैन, अब बुढेसकाल पनि लाग्यो होला, हात खुट्टा दुख्यो, ढाडसाड दुख्यो भन्ने कुरो, त्यही, अरू त सब ठिक छ।
बुढाबुढी मान्छे बिरामी हुनु होला।
अल्लेले भान्जे, होइन हाम्रो भान्जा कति वर्ष भयो?
25 महिना भयो।
ए 25 महिना भयो। यिनको नाम के हो त नि?
अमित।
हेलो अमित। ए भान्जा, भान्जा त बोल्ने रहेछ नि, घुसघुसिया छन् भान्जा।
बाबु हात धो, खाना खाला, भोक मान्ने होला।
भोक त लागेको छ दिदी, जाउँ न हात धुन राजा, हिँड जाउँ। जाउँ
ओ माम, बाती खाने?
आइज। ल राजा,
मिठो मानि खाला।
भइहाल्छ नि, भोक डरै लागेको छ दिदी, खाउला मिठै मानि।
पानी।
तल खानापिना खाऊँ जस्तो भए पनि।
ए भइहाल्छ नि भन्दाखेरि, न मिठै नमानी मिठै मानि खाउँला, त्यही पनि भोक लाग्यो होला, सबै चिज मिठै हुन्छ।
ठिकै छ।
राजा खाना कस्तो छ?
चाख्दै चाख्छु।
गाउँले खाना यार, सहरको जस्तो पाइँदैन।
भाती।
मिठो छ? मलाई पनि मिठो लाग्यो।
गर्दा खाना मागेन त।
अँ पुग्यो दिदी, मलाई त टन्न भयो राजा, पुग्यो नि।
मलाई भइसक्यो।
ल हुन्छ, जाऊ अब कोठातिर गएर सुत।
ए हुन्छ दिदी, कस्तो शरीर पनि दुखी दुखी जस्तो भएको, हामी सुत्न जान्छौँ नि त। हस् ल, गुड नाइट भएन, गुड नाइट भान्जे।
टाढाबाट आएछ।
जाउँ त राजा।
सुन्ने व्यवस्था पो कहाँनिर छ?
ए माथि।
माथि।
म पानी खाएर आएछु, हिँड्दै गरेर ल। रानी, कति ढिलो गरिरहेको छ, छिटो आइज न। ल आएँ।
उयो कति बज्यो? कति बज्यो हेर्न।
12 बज्न लाग्यो किन?
उसका आईडी कार्ड मिला, मेरा मतलब उसका आईडी कार्ड मिला तो मुझे लगा इसी बहाने उससे मिल लेना चाहिए, मतलब उसकी मदद करनी चाहिए। बहुत प्यारी है। Thank you पापा। सुंदर है, आप कहते तो मान लेता।
केटा होइन, यो सबै के को लागि?
त्यसको लागि होइन, यत्तिकै।
नै यस्तो ह्यान्डसम त बनाएको कहिल्यै देखेको थिइनँ आज। कपडाहरू पनि पुरै, कपाल सपाल, ऐनाहरू, के हो?
त्यस्तो के होइन यार, सोचेको त्यस्तो के
आफ्नो लागि रानी खोजिस् क्या हो?
होइन यार, त्यस्तो।
साँच्चै होइन नि? ठिकै छ।
अब।
त्यो केटा धेरै हेरिरहेको छ त, मन पर्यो?
बिचवाली।
ए बिचवाली पो, त्यो त रानी पो हो त है।
खोइ मलाई थाहा भएन।
मेरो एउटा साथी छ त्यहाँबाट तल सोल्टिना, कुरा चलाइदिउँ
सक्छस्?
सक्छ र? के गर्छस् त? हाँस्छस्? नम्बर माग्दिनँ
माग्दिनँ त।
साँच्ची? ल भनेपछि मेरो दिदीको गाउँ आएर राजाले नि रानी पायो, तर मेरो चाहिँ के हो के हो?
भन्छ।
ओहो सोल्टी कहिले आउनुभयो?
म त हिजो आएको सोल्टिना।
अरू सबै सन्चै हुनुहुन्छ?
अँ सन्चै छु, हजुरलाई कस्तो छ?
म नि सन्चै छु हेर्नु।
ए कहाँ जानु लाग्छ तिमी अहिले?
तर रानीकोमा जानु लाग्छौ?
ए रानी गाउँमा जानु लाग्छ? मसँग एउटा काम थियो, रानीको नम्बर चाहियो।
के काम हो? के हो सोल्टी, सोल्टीको चालो मालो त ठिक छैन नि। किन चाहिएको हो नि रानीको नम्बर? कि मन पर्यो?
होइन होइन सोल्टिना, हजुरले गलत सोच्छ, मेरो लागि होइन कि मेरो साथी राजाले चाहिँ अस्ति रानीलाई देखाएर रहेछ, उसलाई चाहिँ मन पऱ्यो भने मेरो हो क्या।
ए
सोल्टिना रानीको नम्बर दिन्छ नि त,
तल रानीसँग
किन हजुरसँग छैन?
छोटो छ, रानीले कराउने हो कि?
ए जसरी पनि माग्दैछ होला सोल्टिना, किनकि राजाले फर्स्ट टाइम हो कोही केटीलाई मन पराएको, त्यही भएर जसरी पनि माग्दैछ होला है।
हस्।
हस् राम्रोसँगै छ, हस् बाई।
रानी के गर्नु लाग्यो?
देखिस् काम गर्नु आएको, अघि आएर सघाउ भन्नु छैन, अझ अहिले आएर।
होइन, बाटोमा आउँदै थिएँ, सोल्टीसँग भेट भएर अनि ढिलो भएको। ओइ सुन न, हामी कहिले जाँदाखेरि तल बागडोलीमा बसेर हेरिरहन्छ त एउटा केटा।
भन्। भन्न।
हो, त्यो केटाले तेरो नम्बर सोल्टीसँग मागिरहेको रहेछ, दिनु त।
हाउकुर नगर्नु दिस भने नि, त्यसरी मार्छु नि तँलाई।
किन र, के हुन्छ र? मान्छे पनि हेर्दा राम्रै छ क्यारे, बानी व्यवहार पनि राम्रै होला।
राम्रो भएर के भयो त, मेरोमा मर्कै छ।
को हो त्यो अर्जुन भनेको? गएको कति भयो तँलाई थाहा छ? न फोन छ न मेसेज छ। उसले त उतै घरजन गरेर बसिसक्यो कि।
कुरो गर्दै बस्छ भो, नबोल त मसँग।
कुरो होइन, मैले तेरो लागि भनेको। अर्जुन यहाँबाट गएको 3-4 वर्ष जति भयो, त्योसँग कुरा गरेको छ।
भो नबोल त मसँग, जा यहाँबाट।
ल ल, म जान्छु, तर एकपटक सोल्टी।
साला कस्तो गर्मी यार, ठिक। ओइ के भयो तँलाई?
यस्तै यार, तलबाट आउँदै थिएँ,
हँ?
तलबाट आउँदै थिएँ, यस्तै लड्यो क्या त्यो बाटोबाट।
लडे नि यस्तो स्वर लाग्छ पुरै टाउको टाउको न हात खुट्टा लाग्नु पर्ने त।
यस्तै
सही सही भन्दा नडाइकन भन्, के भयो
यार।
भन् भने।
हो केटाहरू, हेर त त्यो केटी राम्रै रहेछ यार।
साँच्चीकै राम्रो छ यार।
जा उठाएर ल्या।
केटाहरू मर्ला जस्तो छ। हिँड आइज, यता आइज।
थोरै मेरो सानो काम छ, रुक है त, एकछिन बसेँ। ठिक गरिदिएलाई।
उसले त उतै घर जाम गरेर बसिसक्यो कि। ल ल, म जान्छु, तर एकपटक सोधिस्। हेलो राजा। राजा, सुन न, भोलि मेरो स्कुल चाहिँ बिदा छ, मेरो गाउँ तिमीलाई घुमाइदिन्छौ ल।
हस्, हुन्छ।
सुनौलो बिहानी बनी मेरो जीवनमा आयो, आशाको किरण बनी खुसियाली छायो। हर पल हर क्षण रमाइलो लाग्छ तिमी साथ हुँदा, मनमा बेग्लै आभास जाग्छ तिमीले मलाई छुँदा। अधुरो लाग्छ मेरो जीवन तिमी बिना आज। तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझ।
मेरो जीवन तिमी बिना आज। तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझ। तिमी थियौ, तिमी हौ सहयात्री, अपुरो छ तिमी बिना जिन्दगी। तिमी थियौ, तिमी हौ सहयात्री, अपुरो छ तिमी बिना जिन्दगी।
मेरो पनि छ ठुलो सपना तिमीसँगै हुने, मनभरि छ चाहना बेग्लै संसार बुन्ने। मेरो पनि छ ठुलो सपना तिमीसँगै हुने, मनभरि छ चाहना बेग्लै संसार बुन्ने। चाहिरहँ तिमीलाई सधैँ सधैँ, पाइरहँ तिम्रो साथ जुनी जुनी। चाहिरहँ तिमीलाई सधैँ सधैँ, पाइरहँ तिम्रो साथ जुनी जुनी।
ओइ सुन न,
भन्न भन्,
भोलि त भ्यालेन्टाइन डे हो रे है।
भोलि भ्यालेन्टाइन डे हो र?
त्यही भन्न थिएँ आज दिउँसो त्यहाँ हल्ला खल्ला गरिरहेको थिएँ, भोलि त भ्यालेन्टाइन डे हामी यहाँनिर भनिरहेको थिएँ कि।
ए त्यही भएर होला मलाई सुलक्षाले बोलाएको।
को सुरक्षा मलाई त कहिल्यै भन्नुहोस् त।
सुलक्षा यार मेरो बच्चादेखि साथी हो, हामी एउटै क्लासमा पढ्थ्यौँ। म चाहिँ उसलाई लास्ट मन पराउँथेँ क्या त्यहीदेखि नै, तर उसले चाहिँ मलाई मन पराउँछ पराउँदैन थाहा छैन यार। अब भोलि भ्यालेन्टाइन डे भनेपछि आखिर बोलाएको पनि छ, भ्यालेन्टाइन डे नै पऱ्यो। यही मौकामा आफ्नो मनको कुरा भनिदिन्छु।
म नि फुल्ली रानीलाई भन्नु भने।
ए रानीलाई पो ओ गर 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 गर्ने मान्छे छैन। ए हो मौका, भोलि भ्यालेन्टाइन डे नि छ, मौका नि राम्रो भएको छ, टक्क प्रपोज हान्थ्यो भने पाइम। अब एक्सेप्ट हुँदैन चाहिँ भन्न सक्दिनँ म, किनकि अब तिमीहरूको थोरै देखिएको छ नि त लभ क्यान त
त्यो त
होइन। अब त्यही हो,
त्यही हो, तिम्रो त्यही जोसिरहेको छ, प्रपोज हान्ने भनेर जोसिरहेको छ, के कस्तो हुने हो यार।
राम्रै हुन्छ, भगवान्ले चाहेपछि राम्रै हुन्छ।
होस् भन्ने छ, डर त लागिरहेको छ मनमा त, ठिक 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 गरेर।
ल त मलाई पनि त्यस्तै लागिरहेछ। अब मेरो त झन् धेरै वर्षपछि भेट, अब कहिले ऊ कत्रो छ कस्तो छ त्यो पनि थाहा छैन मलाई। त्यही पनि म मनको कुरा भन्न जाँदैछु। अब हेरौँ ल, तेरो नि सफल होस्, बेस्ट अफ लक।
त्यो पनि
ल okay, good night, have a sweet dream.
good night, ल भोलि बिहान घर जान्छ यार।
Okay यार, बिहान बिहान उठेर जानुपर्छ।
ल भ्यालेन्टाइन डे ल ल ल, गुड नाइट ल।
ल ल, गुड नाइट, सुते।
Good night.
कैसे ये बीते दिन रब जाने दिल जाने, तेरा तराना तेरी धुन, मिलके गले तेरी यादों के साए से दिल का लगाना था शगुन, तेरे सदके मेरी सारी जिंदगी। रांझणा ओ रांझणा वे रांझणा मेरे यार वे रांझणा ओ रांझणा वे रांझणा मेरे यार। रांझणा ओ रांझणा वे रांझणा मेरे यार वे रांझणा वे रांझणा वे रांझणा। क्यों मेरी आहटों से पर्दा, क्यों मेरी चाहतों से पर्दा, किसी से प्यार करना है मना। रांझणा ओ रांझणा वे रांझणा मेरे यार वे रांझणा ओ रांझणा वे रांझणा मेरे यार। सिमटी हवाओं में तेरी तस्वीरें बेताबियों को बढ़ाती हैं। सूनी निगाहों को रंग मिल जाए, आँखों में कोई ख्वाब सजाए, क्या ये ख्वाब सजाना है मना। रांझणा ओ रांझणा वे रांझणा मेरे यार वे रांझणा ओ रांझणा वे रांझणा मेरे यार। रांझणा ओ रांझणा वे रांझणा मेरे यार वे रांझणा वे रांझणा वे रांझणा।
ओहो, म त तिम्रै घर जाँदै थिएँ, यहीँ भेट भयो त। सन्चै छौ?
म त सन्चै छु, तिमी कस्तो छौ? धेरै वर्षपछि आयौ।
त्यस्तै काठमाडौँतिर पढाइ चलिरहेको छ। रानीसँग धेरै कुरा गर्न छ, अहिलेलाई तिमी जाऊ है। लौ रानी।
कहाँ जान लाग्यो राजा?
त्यो केटा को हो?
रानीको बिएफ हो। उनीहरू एकअर्कालाई बचपनदेखि नै माया गर्छ।
म चाहिँ उसको खेलाउन हो।
मेरो नै गल्ती हो, त्यो हजुरको कुरा गएर रानीसँग गएँ।
ओइ, मैले तँलाई धेरै माया गर्नु नै मेरो ठुलो भुल हो।
स्वार्थी छ बाबा, यो दुनियाँ स्वार्थी छ। म हजुर भएकै ठाउँमा आउँछु बाबा, म हजुर भएकै ठाउँमा आउँछु। तिमीसँग धेरै कुरा गर्नु थियो।
के कुरा हो र त्यस्तो?
रानी, म तिमीलाई लिन आएको सधैँको लागि।
तिमीले धेरै ढिला गर्यौ अर्जुन, रानी त राजाको भइसक्यो। सक्छौ भने हाम्रो बिचमा नआऊ।
What?
ओहो राजा, तिमी सिर्फ मेरो हो, मेरो, अरू कसैको हुन सक्दिनौ।
हामी एकअर्का बिना बाँच्न सक्दैनौँ, प्लिज हाम्रो बिचमा नआइदेऊ।
ठिकै छ, तिमी उसँग खुसी हुन्छौ भने तिम्रो लागि म तिमीलाई छोडेर जान्छु।
ओइ आशु, राजालाई देखेँ? कहाँ माथि भेट भइरहेको थियो, अनि तँलाई र अर्जुनलाई देख्दै थियो मास्टरभिसनमा चाहिँ। तिम्रो बिच केही छ? केही छैन। ल म राजाकोमा गएँ।
राजा ढोका खोल न, राजा ढोका खोल न, मसँग रिसा हो? राजा तिमीले कसरी सोच्यौ कि रानी अर्कोको हुन्छ भनेर? सधैँभरि रानी राजाकै हो। ओइ राजा ढोका खोल न। राजा त के गरेको? राजा यो दुनियाँमा म एक्लै कसरी बाँच्न सक्छु?
ओइ सुन न, म यदि यहाँ लडेर मऱ्यो भने के गर्छ?
कुरा नगर न, तिमी मर्यौ भने म एक्लै बस्छु जस्तो लाग्छ, म पनि मर्छु।
राजा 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 रानी पनि रानी राजा। ल यसरी राजा रानीको कहानी सकिन्छ। ल कसैले के सोध्नु छ?
सर, अर्जुनले त रानीको खुसीको लागि छोडिदिइसक्यो, तर राजा चाहिँ किन मऱ्यो नि?
राजा मर्नुको कारण चाहिँ रानीप्रतिको विश्वास हो। उसले चाहिँ रानीमाथि विश्वास गरेन, उसले चाहिँ चिट गरे जस्तो सोच्यो, त्यही भएर हो। किनकि अब उसले थोरै दिन बस थोरै रोकिदिए भए उसले सबै सच्चाइ थाहा पाउँथ्यो। किनकि अर्जुनले त रानीलाई छोडिदिइसकेको छ नि त उसको खुसीको लागि भनेर। अनि अर्जुनले चाहिँ के राजाले चाहिँ अनि अब उसले चाहिँ बुझेन, उसको दुइटाको लभै परेछ भन्ने सोचेर चाहिँ खासमा चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले चाहिँ ऊ मऱ्यो। ल अरू कसैले के सोध्नु छ? ल उठ, के सोध्नु छ?
सर, मायामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ?
मायामा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एकअर्काप्रतिको विश्वास हुन्छ। उनीहरूले एकअर्कामाथि विश्वास गर्नुपर्छ, मतलब आँखा चिम्लेर विश्वास। कतिपय कुराहरू देखेको कुराहरूलाई पनि नदेखेसरी अनि सत्य कुरालाई पनि लुकाएर दबाएर भए नि उसलाई एक्सेप्ट गर्न सक्नुपर्छ या उसको लागि त्याग्न सक्नुपर्छ कुनै कुराहरूलाई। त्यो चाहिँ मायामा सबैभन्दा इम्पोर्टेन्ट हुनुपर्छ। अनि टाइम स्पेन्डहरू एकअर्का साथ समयहरू बिताउनु अनि विश्वास, किनकि माया भनेको एउटा शरीर र दुईवटा आत्माको मिलान हो। त्यसैले मायामा सबैभन्दा इम्पोर्टेन्ट विश्वास र टाइम स्पेन्डिङ। अनि यस्तै यस्तै कुराहरू आउनेछ। अरू कुनै सोध्नु छ? ल बस। अरू कसैलाई के सोध्नु छ? ल, कस्तो लाग्यो त आजको क्लास? आजलाई यति नै, फेरि नेक्स्ट टाइम भेटौँला। अहिलेलाई बाई बाई। आज धेरै दिनपछि तेरो याद आयो यार, कहाँ छस् त? हँ? राजा? Action! Rani, Rani, fast, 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 fast. आया भइगयो। अँ, भइगयो भने म पाएँ। टिप्नु, टिप्नु, गुड, गुड। ल, हेरौँ, हेरौँ। हेरिराखौँ एकछिन लामो टाइमसम्म, लामो टाइमसम्म। ल, झ्याप्पै हेऱ्यो, हेरिरह, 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 टिप्यो, हेरिरह, हेरिरह, बास। ओ।
ए, ल ल ल ल, रोक, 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 ल, भइगयो।
लाग्यो नै, हामीले भन्दा
ओइ, सुन न, म यहाँ लडेर मऱ्यो भने के गर्छौ?
तिमी मऱ्यौ भने म के अरे तिमी
भान्जी, म कुन पोजिसनमा? यस्तो थियो नि। राजा, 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 रानी पनि, रानी, राजा, राजा। त्यही दुईचोटि।
फेसको रियाक्सन मिलाएको छैन एकछिन।
मिलाछ। बाउ नै। यो दुनियाँमा अनि सकिदिनु।
फेरि, फेरि, फेरि। छिटो भन न, छिटो। ल, अब है, साइलेन्ट।
बिस्तारै भन होइन।
ठिक्कको भन न, के बिस्तारै भन, ल भन।
म चाहिँ उसको खेलाउना हो।
तँ खेलाउना है।
एक्सन।
म चाहिँ उसको खेलाउना हो।
एक्सन।
तिमीले धेरै ढिला गर्यौ अर्जुन। रानी त राजाको भइसक्यो। सक्छौ भने हाम्रो बिचमा नआऊ।
वाट? तिमी मेरो भने चाहिँ मेरो, अरू कसै
हान्नु न क्या? स्लो बना ठिक हुन्थ्यो कि?
सोलो बनाइदेऊ न।
ल, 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 ल। ल। वरपर कोही नबस है।
छाछुरेर हटाऊ है। ल, टक्क, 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 ल।
ल, ल, ल।
अब आकाशतिर फर्काउनु।
मेरो नाम चाहिँ अर्जुन।
अनि मेरो नाम चाहिँ वीरेन्द्र।
भिडियो हेरिसक्नुभयो होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। म चाहिँ बढी बोल्न सक्दिनँ, म चाहिँ अलि बिरामी छु, रुघा लाखा। अहिले चाहिँ अब रावणले बोल्छ।
फसाइदेऊ मलाई।
बोल्न सकिरहेको छैन कि मैले।
नै, नै, फसाइदेऊ जे भए पनि। एनिवे गाइस, हामी आशा राख्छौँ कि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला, किनकि यो हाम्रो भिडियो फर्स्ट भिडियो, भिडियो भन्दा नि पनि एउटा फिल्म टाइपको, यो लगभग 1 घन्टाको छ। अब यसको लागि हामीले धेरै दुःख गरेका छौँ होइन। यो मोबाइलदेखि सुट गरे हो, मोबाइलदेखि सुट गऱ्यौँ, मोबाइलदेखि एडिटिङ गऱ्यौँ, फाइट सिनहरू आफै गरियो। कति कयौँ फाइट सिनमा त चोट सुद्धा लाग्यो।
कति फाइट सुद्धा चोट सुद्धा लाग्यो होइन। हाम्रो मतलब भिलनहरू भनौँ कि I mean भाइहरू जस्तै जस्तै छन्, कसैको यता कसैको उता। अनि हजुरहरूलाई अब यस्तो पछि पछि टाइम मिलेछ भने त्यो क्लिपहरू बनाइहाल्छौँ। यति राम्रो भ्युजहरू गयो, यसमा राम्रो रेस्पोन्स मिल्यो भने। अब कयौँ गल्तीहरू यो भिडियोहरूमा मुभीहरूमा छन् होला होइन। अब अगाडि म्युजिक भिडियोहरू सुट गरेको थियो सानो सानो, अब त्यो हजुरहरूले हाम्रो युट्युब च्यानलको प्रोफाइल चेक गरेर हेर्न सक्नुहुन्छ। त्यसमा त ठिकै रेस्पोन्स आइरहेको थियो, बट यो भिडियो भने अलिक धेरै रिस्क छ, किनकि 1 घन्टाको छ होइन। अब कस्तो बनाए के बनाए, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, टाइम पनि लोड लाग्यो, 5-6 महिनै लाग्यो होइन।
त्यही पनि यो फेरि आउट सिटी काठमाडौँदेखि चाहिँ हामी गाउँ गएको थियौँ होइन। त्यो बेलामा अब जाजरकोटदेखि पनि अर्को ठाउँ गएर सुट गरेर कता कता डाँडा काँडा पुगेर धेरै दुःखहरू गरेर आएको थियो। पानी पानी सुट भएको थियो गाइस। त्यो बेला चाहिँ एकदम रमाइलो रमाइलो पलहरू बितेको थियो होइन, एकदम बेस्ट बेस्ट भइदिएको।
त्यस
अनि साथै एउटा हाम्रो भिडियो पनि भाइरल भएको थियो है, त्यो के जुन जस्तै सुटवाला थियो नि हाम्रो, एउटा सुट गर्दा गर्दै अनि ठ्याक्क हामीले
एउटा सुट गर्दा त्यो कमेन्ट पनि बहुत गाली दिनुभएको थियो, या दिनुभएको थियो। अब त्यो गाली चाहिँ अब
त्यो भिडियो चाहिँ हामी यता साइडमा चलाइदिन्छौँ, हजुरहरू हेर्नुहोस् होइन कस्तो लाग्छ। यता चलिरहेको यो भिडियो चाहिँ लगभग 3 मिलियन 2 मिलियन भ्युज पुग्यो, समथिङ त्यस्तो पुग्यो होइन।
3 मिलियन पुगेको थियो।
अनि त्यो भिडियोमा चाहिँ धेरै गालीहरू आएको थियो, गलजहरू आएको थियो। खासमा चाहिँ त्यो सुट हो, खासमा त्यो झगडा चाहिँ होइन,
यही भिडियो बनाउँदाखेरि चाहिँ त्यो गरे सबैले
यही मुभीको सुटको चाहिँ एउटा फाइट सिन थियो। अनि त्यो क्लिप सानो हालिदिएको, बाबा गाली के के भन्ने कमेन्ट धेरै आइरहेको थियो, बट त्यो रियल होइन है, त्यो सुट हो, सुटिङ हो, हामीले भने पनि थियो। बट हामीलाई नै उल्टो गाली आयो, तँ गएको थिइस् र तँ थिइस् र भन्ने कुरा आयो। एक्चुलीमा त्यो चाहिँ सुट थियो, अनि हामीले त्यो सुटको लागि गरे त्यो सबै गाइज। अब हजुरहरूलाई चाहिँ हामी यति भन्छौँ कि यति यो भिडियोमा कुनै नराम्रो या कुनै जस्तो हुन्छ नि जस्तो अलि नमिले जस्तो, एडिटिङ नपुगे जस्तो लाग्छ कि हजुरहरूलाई एक्टिङ नपुगे जस्तो लाग्छ कि कुनै साउन्ड इफेक्टहरू नमिले जस्तो लाग्छ कि ब्याकग्राउन्ड साउन्डहरू नमिले जस्तो लाग्छ, हरेक सिचुएसनमा हुन्छ नि क्यामेरा एङ्गल नमिले जस्तो लाग्छ कि हजुरलाई के चाहिँ इम्प्रुभ गर्नुपर्ने जस्तो लाग्छ हामीहरूले, त्यो चाहिँ हजुरहरूले कमेन्ट गर्दैछ। हामी हजुरहरूबाट राम्रो रेस्पोन्स पाउने आशा राख्दछौँ। पहिला माया गर्नु नै भएको हो, लगभग फर्स्ट भिडियो हाल्दाखेरि हाम्रो सक्सेस भयो साथी साथी भन्ने रिल, त्यसपछि बर्फी बलको भन्ने 13K यति भ्युज पुग्दा हामी खुसी लागेरै हजुरहरूको मायाकै कारण यहाँसम्म पुगेको हौँ। हामी लगभग यत्रो ठुलो रिस्क लग्यौँ, यति ठुलो रिस्क लगेर लगभग समथिङ त्यत्रो टाइम लस गरेर 1 घन्टाको बनाएको छौँ।
हामीले बनाउँछौँ भने
अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लागे नराम्रो भन्नुहोस्, तर प्लिज कमेन्ट चाहिँ गर्नुहोस्।
कमेन्ट चाहिँ गरिदिनुहोस्,
यति कुनै सुधार्नुपर्ने कुराहरू छ भने होइन, यदि कुनै सुधार्नुपर्ने कुराहरू छ भने त्यसलाई हजुरले कमेन्ट बक्समा छोडिदिनुहोस्, या पर्सनली कुनै ऊ दिन चाहनुहुन्छ या हामीसँग कुनै भिडियो बनाउने या हुन्छ नि कुनै सानो सानो रिल्स त अब यस्तै हो, यदि म्युजिक भिडियो बनाउनु मन छ भने चाहिँ हामीलाई हामी लेखिदिन्छौँ फेसबुक नेमहरू या आफ्नो वाट्सएप नम्बरहरू दिन्छु, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। हामी हजुरहरूको साथमा एकदम रमाएर एउटा बेस्ट मेमोरीको लागि भयो भने सानो काम गर्नेछौँ। त्यही हो। सो हामी यति भन्दै अहिलेलाई बिदा हुन्छौँ।
बिदा हुन्छ।
नमस्ते एभ्री वान गाइज, फेरि पनि भन्दैछु भिडियोहरू हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, र हामीले यसमा के के चाहिँ इम्प्रुभ गर्नुपर्ने छ त्यो चाहिँ प्लिज कमेन्ट गरिदिनु।
कमेन्टमा पनि भन्न छोड्नु होला, कहीँ छोड्नु होला
हजुरहरूकै यही सानो कमेन्टकै कारण हामीलाई हौसला मिल्ने हो। हामी नेक्स्ट लेभलको अरू अरू काम गर्दै जाने हौँ। हामी एउटा यो पनि सानो इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा हामी पनि लगभग छिर्यौँ भनौँ न, योबाट हामी पनि इन्ट्री गऱ्यौँ होइन। सो त्यही भएर हजुरहरूको साथ सपोर्ट हामीलाई धेरै चाहिन्छ। यसमा सोचे जस्तो भ्युज पुर्याइदिनु हुन के भन्ने दिलदेखि, कसम दिलदेखि रिक्वेस्ट गर्छु।
हुन्छ भन्ने आश राख्छु।
ओके हस्, बाई बाई, ल बाई।
Bye bye.